ओके, ल सर्वप्रथम यो शुभ बिहानीको हाम्रो यो योग सत्रमा यहाँहरू सबैजनालाई स्वागत अनि welcome. आजको हाम्रो यो टपिक चाहिँ नि इन्डोक्राइन सिस्टम सम्बन्धी रहेको छ। यसमा यहाँहरू सबैजनाले यो स्क्रिन देखिरहनु भएको छ नि होइन? स्क्रिन सेयर है देखिएको छ नि त? हो, ल ठिक छ। ल यो चाहिँ नि यो टपिक चाहिँ नि योगमय जीवनशैली है त, technology for body mind and spirit. अब यो इन्डोक्राइन सिस्टम गर्नुभन्दा पहिला चाहिँ नि यो हाम्रो यो बडीको यो अरू सिस्टमहरूले पनि कसरी काम गर्छ भन्ने बारेमा हामी हेरौँ। हाम्रो जुन यो स्पाइनल सिस्टम हुन्छ, जुन यो सेन्ट्रल नर्भस सिस्टम, यो ब्रेनबाट जुन जाने नर्भहरू जुन हुन्छ, यो चाहिँ नि हाम्रो यो इलेक्ट्रिक करेन्टको आधारमा चाहिँ नि काम गर्छ यो सिस्टमले है। भनेपछि अब हामी चाहिँ के गर्छौँ भन्दा यो सबै यो 10वटा टोटल सिस्टमको बारेमा चाहिँ हामी एभ्री विक चाहिँ नि एक एक गरेर हामी चर्चा गर्छौँ। र यो ब्रेनको यो नर्भस सिस्टम चाहिँ हाम्रो इलेक्ट्रिक करेन्टको आधारमा काम गर्छ भने इन्डोक्राइन सिस्टम चाहिँ केमिकल सिस्टममा काम गर्छ। यिनीहरू चाहिँ केमिकल मेसेन्जर हो, यसले चाहिँ हर्मोनहरू प्रड्युस गर्छ। र यसमा चाहिँ नि सबैभन्दा ब्रेनमा यो किङ ग्ल्यान्ड चाहिँ हाम्रो हाइपोथ्यालामस ग्ल्यान्ड हुन्छ। यत पिण्डे तत् ब्रह्माण्डे, यत ब्रह्माण्डे तत् पिण्डे भने जस्तै यो ब्रह्माण्डमा जे कुरा छ हाम्रो शरीरमा पनि त्यही कुरा छ, हाम्रो शरीरमा जे छ ब्रह्माण्डमा पनि त्यही छ भनेर जुन भनिन्छ। भने जस्तै गरी अब हाम्रो यतापट्टिको जुन यो पोलिटिकल सिस्टमलाई यदि हामीले हेर्ने हो भने पनि सबभन्दा पहिला प्रेसिडेन्ट अथवा किङ हुन्छ, त्यसपछि प्रधानमन्त्री हुन्छ, त्यसपछि गृहमन्त्री हुन्छ, परराष्ट्र मन्त्री हुन्छ। यसरी जुन हाम्रो जुन हायरार्की सिस्टम छ सेम हाम्रो यो बडीमा पनि त्यही नै हुन्छ। हाम्रो सबभन्दा माथिको चाहिँ यो किङ ग्ल्यान्ड भनेको चाहिँ नि हाइपोथ्यालामस हो, हाम्रो बडीको किङ भनेको चाहिँ त्यो हो। त्यसपछि पिट्युटरी ग्ल्यान्ड भनेको चाहिँ हाम्रो प्राइम मिनिस्टर जस्तो हो यो चाहिँ नि। त्यसपछि आउँछ पिट्युटरी ग्ल्यान्ड अथवा पिनियल ग्ल्यान्ड होइन, हाम्रो यो इन्डोक्राइन सिस्टममा चाहिँ पिट्युटरी ग्ल्यान्ड आउँछ। त्यसपछि थाइरोइड ग्ल्यान्ड आउँछ त्यसभन्दा मुनि। यो भनेको चाहिँ नि एज अ गृहमन्त्री जस्तो हो कि यसले निर्देशन दिएपछि यसको निर्देशनको आधारमा यो चल्छ। अनि त यो यसको म डिटेलमा यो अर्को स्क्रिनमा भनौँला। त्यसपछि अनि अर्को चाहिँ नि हाम्रो यो के छ भन्दा लिम्फ्याटिक सिस्टम भनिन्छ। लिम्फ्याटिक सिस्टम भनेको चाहिँ कस्तो भने बडीको यो ड्रेनेज सिस्टम, जति पनि हाम्रो यो फोहोरहरू विकारहरू जुन कलेक्सन हुन्छ त्यो चाहिँ नि यो लिम्फ्याटिक सिस्टमको माध्यमबाट चाहिँ नि शरीरबाट बाहिर जान्छ। अनि हामीले यो एक्सर्साइज अथवा योगा गर्न किन जरुरी भयो यो लिम्फ्याटिक सिस्टमको लागि भन्दाखेरि यो सर्कुलेटरी सिस्टमको चाहिँ नि आफ्नै पम्पिङ मेकानिजम हुन्छ जस्तो अब हार्टको होइन, तर यो लिम्फ्याटिक सिस्टमको चाहिँ कुनै पम्पिङ मेकानिजम नभएको हुनाले यो बडीलाई हामीले जति चलायमान गर्छौँ त्यति नै हाम्रो यो बडीमा भएको यो टक्सिनहरू, यो ड्रेनेज सिस्टम चाहिँ हाम्रो एक्टिभेट हुन्छ अनि यो विजातीय पदार्थ चाहिँ नि शरीरबाट बाहिर जान्छ। त्यसले गर्दा पनि हामीले चाहिँ यसरी स्ट्रेचिङ, स्पेसल्ली यो चाहिँ नि स्ट्रेचिङमा चाहिँ एकदमै काम गर्छ यो लिम्फ्याटिक सिस्टम है। भनेपछि हामी यसको बारेमा छुट्टै गर्छौँ। आज हामी इन्डोक्राइन सिस्टम गर्छौँ, नर्भस सिस्टमको यसको बारेमा हामी छुट्टै गर्छौँ है। यो अघि मैले भनिसकेँ, इन्डोक्राइन सिस्टम चाहिँ नि हर्मोन अथवा केमिकल मेसेन्जरको आधारमा काम गर्छ, नर्भस सिस्टम चाहिँ इलेक्ट्रिकल इम्पल्सको आधारमा। यो विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट सिस्टमहरू यसमा देखाइएको छ। र अर्को यो टोटल यो 10वटा सिस्टम चाहिँ नि हामीसँग के के सिस्टम हुन्छ भन्दाखेरि स्केलेटल सिस्टम है, एउटा स्केलेटल सिस्टम, त्यसपछि मसल्सहरूको मात्रै छुट्टै मस्कुलर सिस्टम, सर्कुलेटरी सिस्टम यो हार्टसँग यो ब्लड भेसलहरूसँग रिलेटेड भयो, डाइजेस्टिभ सिस्टम, अस्ति लास्ट टाइम हामीले यो डाइजेस्टिभ सिस्टमको बारेमा गऱ्यौँ, पेट सम्बन्धी एक्सर्साइज गऱ्यौँ, युरिनरी सिस्टम छुट्टै भयो, नर्भस सिस्टम अघि हामीले कुरा गऱ्यौँ, रिप्रोडक्टिभ सिस्टम, लिम्फ्याटिक सिस्टम त्यो अघि कुरा गरेको जस्तै बडीको ड्रेनेज सिस्टम, अनि इन्डोक्राइन सिस्टम जुन आज हामी गर्न जाँदैछौँ, अनि त्यसपछि रेस्पिरेटरी सिस्टम है। अब यसकोमा पनि हामी गर्छौँ, नभए यसमा चाहिँ रेस्पिरेटरी सिस्टममा थोरै अलिकति म लास्टमा प्राणायाममा चाहिँ अलिकति यो भनौँला रेस्पिरेटरी सिस्टमको बारेमा है। अब आजको हाम्रो टपिक चाहिँ नि इन्डोक्राइन सिस्टम। यो इन्डोक्राइन सिस्टममा चाहिँ हाम्रो के के पर्छ त भन्दाखेरि ओभरअल सबै हाम्रो मेजर ग्ल्यान्डहरू पर्छ। अनि यो ग्ल्यान्ड सँगसँगै यता चाहिँ नि अब हाम्रो यो स्पिरिचुअलमा चाहिँ जुन यो सातवटा जुन यो चक्रहरू जुन भनिएको छ, ठ्याक्कै यसैसँग चाहिँ नि यो हाम्रो इन्डोक्राइन ग्ल्यान्डलाई चाहिँ नि रिलेट गर्न सकिन्छ। जसरी अघि मैले भने सबैभन्दा चाहिँ नि हाम्रो चाहिँ नि जुन हेड अफ डिपार्टमेन्ट जुन किङ ग्ल्यान्ड चाहिँ हाइपोथ्यालामस हो, सबै यो बडीबाट आउने सिग्नल चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि हाइपोथ्यालामस ग्ल्यान्डलाई चाहिँ नि फिडब्याक जान्छ। शरीरमा फर इक्जाम्पल, केही पुगेन, हाम्रो चाहिँ नि क्याल्सियमको कमी भयो, सपोज यो हड्डीको कुनै पार्टमा चाहिँ नि क्याल्सियम चाहियो, क्याल्सियमको कमी भयो अथवा बडीको अर्को कुनै पार्टमा चाहिँ नि क्याल्सियम चाहियो भने के गर्छ भन्दाखेरि त्यो बडी पार्टले चाहिँ नि हाइपोथ्यालामसलाई सिग्नल दिन्छ, ल यो ठाउँमा चाहिँ नि क्याल्सियम चाहियो भनेर। अनि त्यसपछि यो पिट्युटरी ग्ल्यान्डले चाहिँ नि के गर्छ त भन्दाखेरि यहाँबाट चाहिँ नि थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ नि यसले जेनेरेट गर्छ है। अनि त्यो कसलाई चाहिँ नि जेनेरेट गर्छ त भन्दाखेरि यो थाइरोइड ग्ल्यान्डलाई। अनि थाइरोइड ग्ल्यान्डले चाहिँ के गर्छ त भन्दाखेरि T3 र T4 चाहिँ नि थाइरोक्सिन हर्मोन चाहिँ यसले जेनेरेट गर्छ। अब के गर्छ त भन्दाखेरि बडीमा चाहिँ नि अब हामीलाई क्याल्सियमको कमी भयो अथवा यो हार्ट रेट चाहिँ नि तलमाथि केही पर्यो होइन, ल यसलाई मिला भनेर भन्नु पर्यो, बडीमा चाहिँ नि टेम्परेचर कन्ट्रोल गर्नु पर्यो, मोटोपन पातलोपन घटाउनु पर्यो भने चाहिँ अब यो के भन्दा यसले थाइरोइड स्टिमुलेटिङ हर्मोन रिलिज गर्छ। त्यसमा यसले केमिकल मेसेन्जर पठाउँछ कि ल फलानु ठाउँमा चाहिँ नि क्याल्सियमको कमी भएको छ, त्यहाँनिर क्याल्सियम पुगा भनेर चाहिँ नि त्यसपछि चाहिँ नि यसले चाहिँ नि निर्देशन दिन्छ पिट्युटरी ग्ल्यान्डले। अनि यसले थाइरोइडले चाहिँ नि त्यो किसिमको चाहिँ नि हर्मोन जेनेरेट गरेर त्यतापट्टि तत् एरियामा क्याल्सियम पुर्याउने हो कि बडीको टेम्परेचर मेन्टेन गर्ने हो कि हार्ट रेट मेन्टेन गर्ने हो कि होइन, हो यो सबै कुरा चाहिँ अनि यसले चाहिँ नि त्यो किसिमको फेरि सिग्नल दिन्छ है। अब यो थाइरोइड र प्याराथाइरोइड ग्ल्यान्ड हुन्छ, यो क्याल्सियमहरूको लागि चाहिँ यो प्याराथाइरोइड ग्ल्यान्डले काम गर्छ भने अरू हार्ट रेटहरू मेन्टेन गर्ने, ब्लड प्रेसर, वेट कन्ट्रोल यो चाहिँ सबै थाइरोइडले गर्छ। अब त्यसपछि कुनै ठाउँमा चाहिँ नि केही अट्याकहरू आयो बडीमा चाहिँ नि बाहिरको एउटा भाइरसहरू, अब अनेक चाहिँ नि अट्याकहरू आइरहेको हुन्छ हामीलाई, ब्याक्टेरियाहरूको अट्याक आयो भने फेरि ल यो ठाउँमा अट्याक आयो भनेर चाहिँ नि फेरि हाइपोथ्यालामसले जान्छ, त्यहाँबाट पिट्युटरी हुँदै त्यसले चाहिँ नि केलाई निर्देशन कहाँ आइपुग्छ भन्दा थाइमस ग्ल्यान्डमा। यो चाहिँ नि हाम्रो इम्युनसँग रिलेटेड छ, इम्युन फङ्सन छ। अब यो थाइमस ग्ल्यान्डले चाहिँ नि अब यो व्हाइट ब्लड सेलहरूलाई चाहिँ नि एक्टिभेट गर्ने काम गर्छ। अनि सबै जुन अब जस्तो अब त्यही एडिनोइड्स ग्ल्यान्डहरूलाई पनि अनि यसले एक्टिभेट गर्छ। अनि जस्तो यो मुखमा रातो हुने होइन, कुनै हामीलाई भाइरस ब्याक्टेरियालाई त्यो बेला जस्तो डाक्टरहरूले चेक गर्दाखेरि आँ गर भनेर जुन हेर्न लाउँछ नि, त्यतिखेर जुन हामी एडिनोइड ग्ल्यान्ड हेर्छौँ त्यो चाहिँ नि सुन्निनु भनेको मतलब चाहिँ त्यहाँ चाहिँ नि अब व्हाइट ब्लड सेलहरू त्यहाँ चाहिँ नि हाम्रो चाहिँ नि सेनाहरू चाहिँ नि तैनाथ गर्यो यो थाइमस ग्ल्यान्डबाट है, त्यसरी काम हुन्छ। अब ब्लड सुगरहरू कन्ट्रोल गर्नु पऱ्यो भने त्यसपछि अब यहाँ प्यानक्रियाजमा जान्छ होइन, अब यसले चाहिँ नि इन्सुलिन निकाल्ने भयो। त्यसपछि अब हामीलाई चाहिँ नि अब एड्रिनल ग्ल्यान्डमा चाहिँ काम के हुन्छ भने कुनै पनि एउटा इमर्जेन्सी केही पऱ्यो, अब भाग्नु पऱ्यो, दौडिनु पऱ्यो भने अब यहाँबाट कर्टिसोल हर्मोन निक्लिने भयो, एड्रिनलिन हर्मोनहरू निक्लिने भयो होइन, त्यसरी चाहिँ यसले काम गर्ने भयो। अब यो रिप्रोडक्टिभ त अब हामीलाई थाहा नै छ, फिमेलमा ओभरी र मेलमा चाहिँ यो टेस्टिसाइल जुन हुन्छ यो रिप्रोडक्टिभ हर्मोनहरू अब यसले चाहिँ नि प्रोडक्सन गर्ने भयो है त। अब फिमेलमा इस्ट्रोजन हर्मोनले काम गर्ने भयो, मेलमा चाहिँ नि टेस्टोस्टेरोन हर्मोनले काम गर्ने भयो। त्यो सबै चाहिँ नि केबाट हुने भयो, ओभरी र यो टेस्टिसबाट चाहिँ हाम्रो यो हर्मोनहरू निक्लिने भयो। यो सँगसँगै हाम्रो चाहिँ नि जुन यता स्पिरिचुअल जुन यो चक्रहरूको जुन कन्सेप्ट छ यो ठ्याक्कै त्यही नै अनुसार अब यो रिप्रोडक्टिभ अर्ग्यानमा जुन हाम्रो यो ग्ल्यान्ड छ त्यहाँ ठ्याक्कै चाहिँ नि यो रुट चक्र, अनि त्यसपछि जुन हाम्रो यो एड्रिनलिन ग्ल्यान्ड जुन भनिएको छ त्योसँग चाहिँ हाम्रो यो स्वाधिष्ठान चक्र, अनि यो पेटमा भएको जुन प्यानक्रियाज छ त्योसँग चाहिँ नि जुन हाम्रो चाहिँ यो सोलार प्लेक्सस यो मणिपुर चक्र ठ्याक्कै त्यही एरियामा हाम्रो रहने हुन् ठ्याक्कै। अब यो हार्ट चक्र भएको ठाउँमा चाहिँ नि हाम्रो यो थाइमस ग्ल्यान्ड छ ठ्याक्कै त्यहाँनिर जुन हाम्रो मेन यो इम्युन ग्ल्यान्ड भन्यो होइन, इम्युन सिस्टमसँग रिलेटेड भयो। त्यसपछि ठ्याक्कै थ्रोटमा चाहिँ हाम्रो यो थाइरोइड ग्ल्यान्ड छ, ठ्याक्कै थ्रोट चक्र भनिन्छ होइन, अनि त्यो विशुद्धि चक्र। अनि त्यसपछि हाम्रो ठ्याक्कै चाहिँ नि जुन यो पिनियल ग्ल्यान्ड अथवा पिट्युटरी ग्ल्यान्ड जहाँ छ ठ्याक्कै त्यहाँ चाहिँ नि हाम्रो थर्ड आई चक्र, आज्ञा चक्र भनिन्छ, जहाँ हाम्रो जुन यो हाइपोथ्यालामस जुन मेन हेड अफ डिपार्टमेन्ट छ ठ्याक्कै त्यहाँ पनि हाम्रो सहस्रार चक्र, क्राउन चक्र ठ्याक्कै त्यो नै रहेको छ। भनेपछि यसरी यो मेडिकल पोइन्ट अफ भ्यूबाट पनि इन्डोक्राइन सिस्टममा ठ्याक्कै त्यति नै एउटा ग्ल्यान्डहरू हुनु, अनि ठ्याक्कै यतापट्टि हाम्रो चक्रहरू चाहिँ नि ठ्याक्कै त्यति नै भएर त्यही त्यही तत् तत् एरियामा रहनुले गर्दा पनि हाम्रो चाहिँ नि के भनिन्छ भने यो चक्रको इम्पोर्टेन्स चाहिँ त्यसरी रहन गयो। र यतापट्टि यो मेडिकल सिस्टमबाट हेर्दा पनि हाम्रो बडीलाई मेन सञ्चालन गर्ने हाम्रो यो केमिकल सिस्टम, हाम्रो यो इन्डोक्राइन ग्ल्यान्डका चाहिँ नि यी ग्ल्यान्डहरू जहाँ जहाँ छन् तत्त एरियामा पनि चक्र भएको हुनाले यो दुइटाको एकदमै अन्तर सम्बन्ध चाहिँ एकदमै राम्रोसँग देखिएको छ है त। यसरी पनि हामी बुझ्न सकिन्छ। अब यो चाहिँ नि त्यही इन्डोक्राइन सिस्टमले कसरी काम गर्छ भन्ने त्यसको डिटेलमा हो यो। खासै अब यो डिटेलमा चाहिँ अब धेरै नजाउँ। यो चाहिँ जुन अघि नै मैले भने त्यो जुन एड्रिनलिन हर्मोन, यो स्ट्रेस केमिकल चाहिँ नि कसरी रिलिज हुन्छ भन्ने बारेमा हो। ठिक छ, अब हामी यो प्र्याक्टिकल गर्नतिरै लागौँ, कसरी यो हर्मोनहरू जेनेरेट गर्ने, कसरी यो तत्त एरियामा चाहिँ हामी चाहिँ नि काम गर्ने भनेर आज चाहिँ गरौँ। यो धेरै यो लामो छ स्लाइडहरू। अर्को एउटा चाहिँ म यसमा चाहिँ म के भन्छु, जुन अहिले हामी यो 6 AM जुन हामी उठेर जुन हामी यसरी योगाहरू जुन यो गर्दैछौँ, यसरी हामी यो बिहान उठ्नु पनि किन यो एकदमै राम्रो यो हाम्रो यो बडीको हिसाबले पनि भन्ने कुरा चाहिँ नि के देखाउँछ त भन्दाखेरि जुन यो कर्टिसोल जुन यो हर्मोन जुन हुन्छ, यो चाहिँ हाम्रो यो ब्रह्म मुहुर्तमा चाहिँ नि यो ब्रह्म मुहुर्तको जुन यो 4 बजेपछिको जुन यो टाइममा चाहिँ नि के हुन्छ भन्दाखेरि एकदमै लो हुन्छ यो टाइममा चाहिँ। त्यसले गर्दाखेरि यो टाइममा चाहिँ हामीले जुन यो मेडिटेसन, योगा जे पनि काम गऱ्यौँ भने चाहिँ नि दिनभरिको लागि चाहिँ नि के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ नि प्रोग्राम गर्छ बडीले चाहिँ नि त्यो यो टाइममा चाहिँ नि कर्टिसोल हर्मोन चाहिँ नि आफै यो सिकार्डियन क्लकको आधारमा चाहिँ नि आफै पनि यो कम हुने भएको हुनाले चाहिँ नि यो टाइम चाहिँ एकदमै राम्रो हो यो चाहिँ नि भनेर चाहिँ यसरी चाहिँ नि एज अ उसले पनि यो मेडिकलले पनि यसरी प्रुफ भएको छ। अनि अर्को कुरो चाहिँ नि यो ब्रह्म मुहुर्तको टाइममा चाहिँ नि यो थाइरोइड हर्मोन पनि एकदमै हाई लेभलमा हुन्छ अनि आफ्टर 6 PM चाहिँ नि यो चाहिँ नि स्लो डाउन हुन जान्छ भनेर भनेको छ। भनेपछि यो थाइरोइडको लागि पनि यसरी चाहिँ नि हाम्रो अहिले 5 in 1 वुमनहरूलाई चाहिँ नि यो थाइरोइडको समस्या अहिले देखा परेको छ अहिलेको जमानामा। त्यसले गर्दाखेरि यो थाइरोइड हर्मोनको लागि राम्रो गर्नको लागि पनि हामी यसै गरी चाहिँ बिहान ब्रह्म मुहुर्तमा उठ्नु पर्यो र इन ओभरअल बडीको चाहिँ नि यो हर्मोन सिस्टम ब्यालेन्स गर्नलाई र स्ट्रेस कम गर्नको लागि पनि हामी ब्रह्म मुहुर्तमा उठ्नु पर्यो भनेर चाहिँ यसरी यो साइन्सले पनि प्रुफ गरेको छ है त। भनेपछि हामी यसरी अहिले यो बिहान जुन उठेको छौँ यो हाम्रो लागि यसै पनि धेरै लाभदायक भयो बडीको लागि। हामी उठ्यौँ भने मात्रै पनि हामीले चाहिँ नि जित्यौँ है त। ल हस्, यो चाहिँ हामीले गऱ्यौँ। So let's get into practical session. So today we have studied about endocrine system, how endocrine system works and what are the major gland of the endocrine system. Okay, so now let's get started how to trigger those endocrine glands. So now I'll show you. So let's get started with the first pose that will act as a warm-up as well as that will trigger all the endocrine gland है त। अब त्यो इन्डोक्राइन ग्ल्यान्डको जुन हामीले जुन ग्ल्यान्डहरू जुन देख्यौँ, अब त्यसको लागि चाहिँ नि एउटा बेसिक र ओभरअल चाहिँ नि एक्सर्साइज हामीले के पनि जानेनौँ भने के हुन्छ त भन्दाखेरि सूर्य नमस्कार है त। सूर्य नमस्कार चाहिँ नि एकदमै रामबाण हो त्यसको लागि, यो इन्डोक्राइन सिस्टमको लागि है त। ल अब हामी स्टार्ट गरौँ। सुरुमा हामी हल्का यो जोइन्ट्स मोबिलाइजेसन गरौँ अनि त्यसपछि अनि हामी as a warm up plus एक्सर्साइजको लागि सूर्य नमस्कारमा हामी जाउँ है त। जोइन्ट्स मोबिलाइजेसनबाट हल्का यसलाई सकाइदिइहालौँ। जोइन्ट्स मोबिलाइजेसन चाहिँ हामी हेडबाट है त, हामी टाउकोबाट स्टार्ट गर्छौँ। भनेपछि हामी सबैभन्दा पहिला चाहिँ यो चिनलाई मात्रै up down up down up down है। सबैभन्दा पहिलो माथिको जोइन्ट्स चाहिँ हाम्रो यो घाँटीको जोइन्ट्स हुने भएको हुनाले सबभन्दा पहिला हामीले योबाट स्टार्ट गऱ्यौँ। त्यसपछि left right left right, now back side, back, left right, now rotation, rotation, clockwise, anti clockwise. ल अब यसपछि will move into shoulder joint है त। अब यो सोल्डर जोइन्टमा हो, सोल्डर जोइन्टको चाहिँ नि बेसिक मुभमेन्टहरू गरौँ। हामी बेसिक मुभमेन्टमा चाहिँ के हुन्छ नि, यसरी फ्रन्ट जान्छ, अप ब्याक डाउन है त। यसलाई चाहिँ नि हामीले हेरेर चाहिँ यसरी चाहिँ मुभमेन्ट गरौँ। अब ब्याकबाट फ्रन्ट, ब्याकबाट फ्रन्ट, यसरी रोटेसन। अब त्यसपछि यो हातलाई चाहिँ नि यसरी चाहिँ माथि तल माथि तल माथि तल। अब यसलाई यसरी रोटेसन गरिदिउँ, रोटेसन अगाडि पछाडि है। अब यसैलाई यता यता चाहिँ रोटेट गरिदिउँ। ल अब यो एरियाको भयो। अब हामी आउँछौँ यता हिप जोइन्टमा है त। अब हिप जोइन्टमा चाहिँ यो पेल्भिक टिल्ट, यसलाई चाहिँ फ्रन्ट एन्ड ब्याक है, फ्रन्ट ब्याक, यसरी चाहिँ पेल्भिक टिल्ट फ्रन्ट र ब्याक गरौँ, फ्रन्ट ब्याक। हाम्रो यो लोवर बडी, यो लोवर ब्याक पेनहरू हुने जुन प्रब्लम हुन्छ त्यसको लागि चाहिँ यो एकदमै रामबाण है। यसरी चाहिँ pelvic tilt front and back. अब हामी के गरौँ, रोटेसन है। यसरी चाहिँ नि रोटेसन। अब यो रोटेसन गर्दा पनि आठवटा जुन पोइन्टहरू मैले भने यो आठवटा पोइन्टहरू यसरी लेफ्ट, यसलाई अब्लिक डाइरेक्सन भनिन्छ। अगाडि पुरा यसरी चाहिँ स्ट्रेच दिउँ, एकैछिन स्ट्रेच, फेरि फ्रन्ट, फेरि फ्रन्टको अब्लिक डाइरेक्सन, साइड, यसो गर्दा टक्क स्ट्रेच दिएर है, फेरि ब्याकको अब्लिक डाइरेक्सन यसरी ठ्याक्क ब्याक, यो अर्को साइडको अब्लिक डाइरेक्सन भनेपछि यसरी यो आठवटा पोइन्टलाई चाहिँ हामीले नछोडौँ। Rotate by stretching all those 8 points. यसमा पनि क्लकवाइज, फेरि anti clockwise, clockwise, anti clockwise. अब हाम्रो यो लोवर ब्याक पेन हुने भनेकै किन भन्दाखेरि यसै गरी हामीले एउटा मसल्समा बढी स्ट्रेस दिन्छौँ, एउटा मसल्स हाम्रो बढी युज हुन्छ उठ्दा बस्दा। अर्को किसिमको चाहिँ जुन अब यो अब्लिक डाइरेक्सनको चाहिँ जुन यो मसल्सहरू भन्यो नि, यो चाहिँ नि कम युज हुन्छ। त्यो कम युज भएपछि के हुन्छ भने त्यो पेन चाहिँ नि जुन बडी पार्ट युज भएन त्यो चाहिँ नि कमजोर हुँदै जाने हो कि, अनि कमजोर हुँदै जानु भनेको चाहिँ नि पेन चाहिँ नि अनि हाम्रो स्टार्ट हुनु हो। त्यसै गरी हामीले इच एन्ड एभ्री यो मसल्सहरूलाई चाहिँ ट्रिगर गरेर त्यसलाई युज गरेर त्यसलाई स्ट्रेन्थ गऱ्यौँ भने त्यो पेन चाहिँ नि हाम्रो हराउँदै जान्छ है त। भनेपछि पेन हुनु भनेको के हो भनेको मसल्स चाहिँ नि हाम्रो कमजोर हुँदै जानु हो र जुन मसल्स हाम्रो युटिलाइज भएको थिएन त्यही नै कमजोर हुँदै जान्छ र त्यहीँबाट नै पेन चाहिँ हाम्रो स्टार्ट हुन्छ है। अब अर्को पार्ट भनेको हाम्रो नी जोइन्ट है त। अब यो नी जोइन्ट पनि अर्को सबैभन्दा धेरै यो पेन हुने रिजन पनि नी जोइन्ट हो। किन नी जोइन्टमा पेन हुन्छ र प्लस अनि जुन हाम्रो यो एज हुँदै गएपछि यो नी जोइन्ट यसलाई चाहिँ यसरी घुमाउँदै पनि जाउँ, म भन्दै जान्छु। किन भन्दाखेरि हामी जुन प्रायः जसो हामी सोफामा बस्छौँ अथवा कुर्सीमा बस्छौँ, बस्नु भनेको के हो त भन्दाखेरि मसल्सको युटिलाइज नहुनु हो। अनि त्यहाँ चाहिँ के भयो त मसल्स चाहिँ साइलेन्स भयो त्यसरी हामी बस्दाखेरि है। त्यो बेलामा के हुन्छ भन्दाखेरि यो पार्टहरू हाम्रो युज हुन पाएन, यो पार्ट हाम्रो स्ट्रेन्थ हुन पाएन। त्यो स्ट्रेन्थ नभएपछि के भयो त भन्दाखेरि कमजोर हुँदै गयो र नी पेन, घुँडा दुख्ने, खुट्टा दुख्ने हाम्रो समस्याहरू आउँदै गयो है। त्यसले गर्दाखेरि यसको सबभन्दा बेस्ट वे के हो, भुइँमा बस्ने है त, कुर्सी टेबलमा नबस्ने। हामीले मिलेसम्म कहाँ बस्ने भन्दाखेरि भुइँमा है त, कुनै पनि चिजको सहारा नलिकन बस्ने। सोफा कुर्सी भनेको यो भनेको सबै यो मोडर्न इक्विपमेन्टहरू यो सहारा हो। जति जति हामी सहारा लियौँ त्यति त्यति हामी चाहिँ नि आफै हेल्पलेस हुँदै जान्छौँ र हाम्रो शरीरको अङ्गहरू चाहिँ नि कमजोर हुँदै जान्छ है त। ल अब चाहिँ हामी के गरौँ, खुट्टाको जोइन्ट्स, सबैभन्दा तलको जोइन्ट्स चाहिँ अप एन्ड डाउन, खुट्टालाई पनि अप एन्ड डाउन, माथि हातलाई पनि यसरी up and down, side movement, rotation, clockwise, anti clockwise, औँलाहरूलाई पनि open and close, open and close fingers. Now next leg, up and down, ankle joint up and down, side, rotation, clockwise, anti-clockwise, and fingers open and close. है त। ल अब यो हातलाई चाहिँ यसरी चाहिँ नि यस्तो गरिदिउँ, हातलाई पनि यसरी गरिदिउँ अनि यसरी यो गरिदिउँ। ल यति गरेपछि के हो त भन्दाखेरि हामीले सम्पूर्ण जोइन्ट्सहरूलाई चाहिँ नि मोबिलाइज गरिदिउँ। अब एकैछिन यो हल्का यो वार्मअप गरिदिउँ, यसरी चाहिँ वार्मअप, हल्का warm up, let's warm up गरिदिउँ। अब यसरी ट्विस्टिङ गरिदिउँ। यो गरेपछि ओभरअल बडीको हाम्रो वार्मअप हुने भयो। ट्विस्टिङ यसले चाहिँ के गर्छ भन्दा जुन अहिले हामीले मैले त्यो लिम्फेटिक जुन सिस्टम भने नि हो त्यसलाई चाहिँ यसले ट्रिगर गर्ने काम गर्छ। जुन यो वार्मअपहरू हामीले किन गर्ने भनेर भन्दाखेरि त्यो लिम्फेटिक सिस्टमको चाहिँ आफ्नो सर्कुलेटरी सिस्टम नभएको हुनाले त्यसलाई चाहिँ नि परिचालन गर्नको लागि हामीले यसरी वार्मअप गर्ने कामहरू गर्नुपर्छ है त। ल अब चाहिँ हामी आजको चाहिँ टपिक इन्डोक्राइन सिस्टम भएको हुनाले त्यसमा लागौँ है त, त्यसलाई चाहिँ कसरी गर्ने भनेर। अब इन्डोक्राइन सिस्टममा चाहिँ यो हेल्प गर्नको लागि मैले जुन भने सूर्य नमस्कार, यो सूर्य नमस्कार चाहिँ ओभरअल सबै गर्छ है त। ल, हामीले के के गर्दा कता कता इफेक्ट पर्छ म भन्दै जान्छु। सुरुमा हामी नमस्कार मुद्रामा आयौँ, यसरी नमस्कार गऱ्यौँ। छाती एकदमै टक्क चाहिँ नि फराकिलो गर्ने, हातलाई ठ्याक्कै यसरी लिएर आयौँ। अनि एउटा ध्यान मुद्रा जस्तो पनि भयो, प्रे पनि भयो है। त्यसपछि अनि हामी हात यसरी माथि लाँदै यसरी चाहिँ नि यो जुन ब्याक जान्छौँ, यो ब्याक जाँदाखेरि हेरौँ जुन यो थाइरोइड जुन रिजन जुन छ, यो घाँटीको रिजन, यो चाहिँ हाम्रो यसरी तनक्क तन्किन्छ भनेपछि यो ठ्याक्कै यो थाइरोइडलाई हेल्प भयो। जुन हाम्रो यो ब्रेनको चाहिँ नि के हुन्छ भन्दाखेरि अगाडि जाँदा जुन हाम्रो यो फ्रन्टल प्री फ्रन्टल कर्टेक्स हाम्रो एक्टिभ हुन्छ भने यसरी पछाडि जाँदाखेरि अक्सिपिटल लोब, यो पछाडिको जुन जुन ब्रेनको जुन पार्ट हुन्छ त्यो त्यसरी चाहिँ नि एक्टिभेट हुन्छ। भनेपछि यो सूर्य नमस्कार गर्दाखेरि हेड टु टो सबै पार्ट्सको पनि एक्सर्साइज हुने हो, प्लस त्यो इन्डोक्राइन सिस्टमको जुन त्यो ग्ल्यान्डहरू हो त्यो सबै ग्ल्यान्डहरूलाई चाहिँ यसले टच गर्छ है त। ल, यसरी चाहिँ नि नमस्ते गरौँ, हात माथि, ब्याक, यसरी ब्याक, अनि बिस्तारै चाहिँ यसरी चाहिँ नि फ्रन्ट। यसरी यो फ्रन्ट जाँदाखेरि यसरी यो माथि यो ब्याकबाट चाहिँ यसरी चाहिँ नझुकौँ है, यसरी चाहिँ झुक्नु भएन। ब्याकबाट यहाँबाट यो हिप रिजनबाट यसरी फ्रन्ट जाँदाखेरि ठ्याक्कै यो हिपलाई नै हामीले यसरी चाहिँ नि अगाडि लाने, हिपलाई अगाडि लानुपर्छ है। नभए चाहिँ यो ब्याकमा चाहिँ प्रब्लम, ब्याकबाट झुक्ने होइन कि हिपबाट है, हिपबाट चाहिँ नि यसरी चाहिँ नि जाने, तल छुने, हात टच गर्ने, अनि खुट्टालाई चाहिँ हल्का स्लाइटली बेन्ड गरौँ, हल्का स्लाइटली बेन्ड गरेर मात्रै तल टच गरौँ। अब जो प्रो हुनुहुन्छ उहाँहरूले त नगरे पनि भयो, नत्र चाहिँ इन जेनरल चाहिँ हल्का चाहिँ नि स्लाइटली बेन्ड हुनु जरुरी छ। तल गऱ्यौँ, त्यसपछि देखिएन है। अब त्यसपछि चाहिँ हामी यो टच गरेपछि, तल टच गरेपछि यो पोजिसनमा आउँ है, यो पोजिसन। त्यसपछि यसरी ब्याक। अब यो गर्दाखेरि सबै जस्तो अब यो पेटमा चाहिँ जुन हामीले जुन यो मणिपुर चक्रहरू भन्यौँ अहिले त्यो एक्टिभेट भइरहेको छ है। अनि टाउको तल गइरहेको छ यस्तो गर्दाखेरि होइन। अनि जुन हाम्रो हाइपोथ्यालामस जुन पिट्युटरी ग्ल्यान्डको जुन कुरा गऱ्यौँ त्यो एक्टिभेट भइरहेको छ। त्यहाँनिर चाहिँ नि यसरी चाहिँ टाउको तल गर्दाखेरि ब्लडको सर्कुलेसन त्यतापट्टि गइरहेको छ है। अब यसपछि यसरी अष्टाङ्ग नमन यसरी आउँ। त्यसपछि कोब्रा पोज। अब यो गर्दाखेरि के भइरहेछ त भन्दाखेरि थाइमस ग्ल्यान्ड ठ्याक्कै यहाँनिर जुन यो हार्ट सेन्टरमा जुन थाइमस ग्ल्यान्ड छ, यसले यो थाइमस ग्ल्यान्डलाई चाहिँ नि एक्टिभेट गरिरहेको छ यसरी है। थाइमस ग्ल्यान्ड फेरि ब्याक टु फेरि डाउनवर्ड डग, अधोमुख स्वानासन भनिन्छ, त्यहाँ आउँ। त्यसपछि अघि हामीले राइट खुट्टा अगाडि लिएर आएको थियौँ भने अब चाहिँ नि लेफ्ट खुट्टालाई यसरी चाहिँ नि अगाडि, अघि राइट थियो भने अब लेफ्ट। त्यसपछि दुइटै खुट्टाले अगाडि लिएर आएर हातले यसरी चाहिँ टच गर्दै बिस्तारै फेरि अनि यसरी माथि गएर ब्याक है त। ल, अब यसैलाई चाहिँ नि एज अ वार्मअप जस्तो पनि हुन्छ, प्लस दुई तिनचोटि आफूले पनि गरिन्छ। ल, यसलाई चाहिँ नि तिन चारचोटि आफ्नै पेसमा चाहिँ नि गरौँ है त। ल, यसरी चाहिँ नि नमस्कार मुद्रा, ब्याक, फ्रन्ट, फ्रन्ट जाँदाखेरि पुरै यहाँ यो एरियाबाट चाहिँ नि हिप रिजनबाट जस्तो माथि छौँ ठ्याक्कै यसरी हिप रिजनबाट मात्रै यसरी मुभमेन्ट गर्ने है त। ठ्याक्कै यसरी हिपबाट मुभमेन्ट गर्ने, फ्रन्ट, राइट लेग अगाडि, दुइटै लेग पछाडि, त्यसपछि अष्टाङ्ग नमन। क्यामेरामा चाहिँ गरौँ है त। अष्टाङ्ग नमन। तपाईँलाई स्टेप त लगभग थाहा भयो होला होइन। ल, प्रायः यो सूर्य नमस्कार भनेपछि यो फेमस नै चिज हो हामी सबैजनालाई।
थाहा हुनैपर्छ। ल यहाँहरू गर्दै जाउँ त, म एकचोटि हेर्छु ल कसको मिलाएको छै छैन। अब हाम्रो चाहिँ यहाँ जान्ने पनि हुनुहुन्छ, अब मन्जना भन्यो, अरू भन्यो, हाम्रो उहाँहरूलाई त अब भन्नै परेन। ल उमेशजी गरौँ गरौँ ल उमेशजी। Aishwarya, you know Surya Namaskar, is it? Yeah, just let's do. I'm just looking if everyone knows or not. Yeah, let's do 3-4 times because this activates all our endocrine system. So Surya Namaskar is the best. It acts for mind, it acts for body. ए कविनज्यूलाई पनि आउने रहेछ ल, जे होस् ल सूर्य नमस्कार गर्नुहुँदो रहेछ उहाँले पनि राम्रोसँग। अनि शेखरजीले गर्नुभयो ल, जे होस् मनिषजीले पनि गरिरहनु भएको छ ल। ल जस कमलजीले चाहिँ एक्स्ट्रा पनि यताउता गर्नुभयो, त्यो पनि राम्रै हो, आफूले सिकेको कुराहरू है, जानेको कुराहरू गर्नु पाइयो। भनेपछि यो सूर्य नमस्कार चाहिँ किन बेस्ट भन्दाखेरि यसले त्यो माइन्डमा पनि जुन मैले भने नि विभिन्न जुन यो जोनहरूलाई चाहिँ नि यसले एक्टिभेट गर्छ, प्लस बडीको पनि यो सम्पूर्ण बडी पार्ट्सहरूलाई पनि यसले स्ट्रेच गर्ने भयो, एक्सर्साइज दिने भयो। र यसमा चाहिँ कस्तो छ भन्दाखेरि यसले आफ्नो एउटा चाहिँ नि केमिस्ट्री बनाउँछ। यो यसरी जुन हाम्रो फ्लो गर्दा सबै त्यो इन्डोक्राइन जुन हर्मोनल जुन ग्ल्यान्डहरू हो त्यहाँबाट चाहिँ तत्त किसिमको चाहिँ नि जुन यो केमिकल पनि निक्लिने भएको हुनाले यसले हाम्रो यो बडीको यो केमिकल ब्यालेन्स, अब यो हर्मोन जुन यो थाइरोइड हर्मोन पनि त्यहाँबाट चाहिँ नि उचित मात्रामा निक्लिने भएको हुनाले त्यसको पनि ब्यालेन्स होइन, भनेपछि त्यो केमिकल पनि यसले ब्यालेन्स गर्छ। जुन अब ब्रेनबाट जुन जाने जुन इलेक्ट्रिकल जुन सिग्नल बन्यो त्यसलाई पनि मिलाउँछ। भनेपछि यो चाहिँ नि यस्तो तरिकाले डिजाइन भएको छ कि यो इन ओभरअल चाहिँ नि यसले हेल्थ चाहिँ नि कम्प्लिट हेल्थ प्रोभाइड गर्छ यसले। अनि हाम्रो के हुन्छ भने जस्तो एकचोटि हामीले जुन लेफ्ट खुट्टालाई अगाडि लिएर आइरहेको छौँ, अर्कोचोटि हामीले राइट खुट्टालाई अगाडि लिएर आइरहेको छौँ होइन। त्यो गर्दा के हुन्छ त भन्दाखेरि हाम्रो राइट बडी पार्टलाई चाहिँ नि को काम गर्दाखेरि यता हाम्रो लेफ्ट ब्रेन एक्टिभ भइरहेको हुन्छ, यता लेफ्ट बडी पार्ट चाहिँ नि हामीले काम गर्दाखेरि हाम्रो राइट चाहिँ नि ब्रेन चाहिँ एक्टिभेट भइरहेको हुन्छ। भनेपछि यसले सबै कुरालाई एकदमै चाहिँ यो बडीको यो होमोस्ट्यासिस ब्यालेन्स गर्ने गरी एकचोटि हामी लेफ्ट गइरहेको छौँ, एकचोटि राइट गइरहेको छौँ, एकचोटि हामी पछाडि गएको छौँ, एकचोटि हामी अगाडि गइरहेको छौँ होइन। यो सबै मुभमेन्टहरू हामीले गरिरहेको छौँ नि यसमा हो। त्यसले गर्दाखेरि एकदमै बेस्ट बडी चाहिँ नि हाम्रो चाहिँ के हो भन्दाखेरि अहिलेको जमानामा हाम्रो बडीले चाहिँ नि धेरै जुन यो स्ट्रेस हर्मोन, कर्टिसोल हर्मोन चाहिँ नि प्रड्युस गरिरहेको अवस्था छ हाम्रो यो लाइफस्टाइलले गर्दा। र यसले के गर्यो त भन्दाखेरि यसरी हामीले सूर्य नमस्कार यसरी 5-7 चोटि मात्रै गऱ्यौँ भने पनि बडीलाई त्यसरी चाहिँ हर्मोनल ब्यालेन्समा यसले लिएर आइदिन्छ। त्यो कर्टिसोल हर्मोनलाई चाहिँ जुन इन्डोर्फिन, सेरोटोनिन जुन हो ब्रेनको त्यो केमिकल चाहिँ नि प्रड्युस हुन थाल्छ अनि त्यसलाई चाहिँ नि कम गरिदिन्छ है त। भनेपछि त्यसको आधारमा पनि यो चाहिँ सूर्य नमस्कार ओभरअलमा राम्रो छ है त। ल हामीले यति गऱ्यौँ। अब यसपछि हामी चाहिँ नि के गर्छौँ भन्दाखेरि सबैभन्दा यो ब्रेनको त चाहिँ नि हाम्रो भइ नै हाल्यो। त्यसपछि जुन हाम्रो गृहमन्त्री भनेको मेन काम गर्ने हाम्रो ग्ल्यान्ड भनेको चाहिँ नि हाम्रो यो थाइरोइड ग्ल्यान्ड है त। यो थाइरोइड ग्ल्यान्डलाई पनि हामीले चाहिँ एकदमै राम्रोसँग राख्न चाहिँ जरुरी छ। यो अब हामी यो थाइरोइड ग्ल्यान्डसँग रिलेटेड प्लस यो अगाडिको जुन यो थाइमस ग्ल्यान्ड जुन चाहिँ नि इम्युन सेल्सहरू चाहिँ नि यसले प्रड्युस गर्छ, इम्युन टी सेल्स प्रड्युस गर्छ यो हाम्रो थाइमस ग्ल्यान्डले, यसलाई एक्टिभेट गर्ने र त्यो सँगसँगै थाइरोइड ग्ल्यान्ड पनि है त। अब यो के गर्ने भन्दाखेरि breathe in, full breathe in, full breathe in, यसरी जाँदाखेरि माथि टाउकोलाई लाँदाखेरि के भयो, यो स्ट्रेच भयो, प्लस हाम्रो यहाँनिरको त्यो थाइमस ग्ल्यान्डलाई चाहिँ नि एक्टिभेट गर्ने भयो। फुल ब्रिथ इन यसरी। अब ब्रिथ आउट गर्दाखेरि चाहिँ यसलाई चाहिँ नि स्क्विज गर्ने यो पार्टलाई। कुनै पनि ग्ल्यान्डहरू, कुनै पनि अर्ग्यानहरू कसरी एक्टिभेट हुन्छ भन्दाखेरि त्यसको चाहिँ नि हामीले चाहिँ नि एक्सपान्सन र कन्ट्र्याक्सन, जब हामी त्यो एरियाको एक्सपान्सन र कन्ट्र्याक्सन गर्छौँ त्यो चाहिँ नि एरिया चाहिँ हाम्रो के हुन्छ, एक्टिभेट हुन्छ है त। भनेपछि full breathe in, full breathe out गर्दाखेरि यो एरियालाई पुरै खुम्चाउने है त, यो छातीको पार्टलाई पुरै खुम्चाउने। Breathe in, Breathe out. अब यो यसरी तल लाँदाखेरि के भयो, यो पनि खुम्च्यो, घाँटी पनि यसरी तल निहुर्यो, माथिपट्टि यो थाइरोइड ग्ल्यान्डलाई पनि के भयो भन्दाखेरि एक्सपान्सन र कन्ट्र्याक्सन, प्लस यो थाइमस ग्ल्यान्ड पनि एक्सपान्सन र कन्ट्र्याक्सन। ल है त, full breathe in, full breathe out, full breathe in, full breathe out, breathe in, breathe out है त। ल, यसमा हामीले काम गऱ्यौँ यो छातीकोमा। अब जुन यो प्यानक्रियाज जुन छ, यो प्यानक्रियाज पनि के छ भन्दाखेरि आजकल अब यो सुगर हामीले धेरै खाने भएको हुनाले त्यो प्यानक्रियाज ग्ल्यान्ड पनि हाम्रो कम्प्रोमाइज हुँदै गइरहेको हुन्छ। प्लस धेरै जस्तो मान्छेलाई त डायबिटिज सुगरहरू त भइ नै रहेछ होइन। ल, अब त्यसको लागि चाहिँ नि सबभन्दा राम्रो चाहिँ यो मण्डुकासनलाई यसरी बसौँ, यसरी बसौँ अनि यो हातलाई यसरी चाहिँ मुठी बनाउँ, यो फिङ्गरलाई यसरी भित्र राखेर यसरी मुठी बनाइदिउँ, ठ्याक्कै यहाँ पेटमाथि राखौँ अनि त्यसपछि तल जाउँ। अस्ति मैले भने जस्तै त्यो ढुकढुकी त्यो बिचमा चाहिँ जुन हाम्रो नाभि सेन्टरबाट चाहिँ ढुक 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 आइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी थाहा पाउने प्रयास गरौँ है त। यसरी breathe in, full breathe out, पुरा सास बाहिर फालौँ, फुल ब्रिथ आउट, अनि पेटमा मजाले थिचियोस्, मजाले थिचियोस्। अब बिस्तारै त्यो ढुक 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 आइरहेको छ कि छैन त्यसलाई चाहिँ नि थाहा पाउँ। बिस्तारै त्यसपछि फेरि सास लिँदै माथि, फेरि सास छोड्दै अब यो बिस्तारै त्यो पेटको चाहिँ नि नाभिको जुन त्यो इन्टेलिजेन्स छ त्यो ढुकढुकीलाई चाहिँ बिस्तारै चाहिँ थाहा पाउने प्रयास गर्नु होला। अब हामी अर्को के गर्छौँ भन्दाखेरि यो छातीलाई पनि हुने, प्लस फेरि अहिलेको जुन हाम्रो थाइरोइड रिजनलाई पनि हुने है त, यो एरिया अनि यो एरियालाई पनि हुने, तलको यो जुन पेट एरिया छ त्यसलाई पनि हुने गरी चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि यसरी यो उष्ट्रासन भनिन्छ, यसरी यो यसरी बस्ने अनि यो राइट ह्यान्ड एउटाले पहिला यता कुर्कुच्चा गर्ने, फेरि अर्को पनि हात लिएर गएर यसरी चाहिँ तनक्क बडीको यो अगाडिको पार्टलाई चाहिँ यसरी चाहिँ तनक्क घाँटी पछाडि यो गर्दाखेरि हाम्रो के भयो, thymus gland activation, thyroid gland activation, तलको जुन प्यानक्रियाज, एड्रिनलिन सबै एक्टिभेसन। है, एड्रिनलिन कसरी एक्टिभेसन हुन्छ भन्दा यसरी गर्दाखेरि हाम्रो पछाडि किडनीमा पनि प्रेसर परिरहेको छ भने चाहिँ ठ्याक्कै त्यो किडनीको माथिपट्टि हुन्छ एड्रिनलिन ग्ल्यान्ड हो, त्यसमा पनि प्रेसर पर्यो है त यो। ल, भनेपछि यो पोज गर्दाखेरि माथि थाइरोइडदेखि लिएर तल एड्रिनल ग्ल्यान्डसम्म यसले प्रेसर पुऱ्यायो है त। अब हामी यो प्यानक्रियाजको पनि गऱ्यौँ, थाइमस गऱ्यौँ। अब हामी जुन एड्रिनलिन ग्ल्यान्ड जुन छ जसले चाहिँ नि यो एड्रिनलिन हर्मोन र कर्टिसोल हर्मोनहरू प्रडक्सन गर्छ, त्यो चाहिँ ठ्याक्कै हाम्रो किडनीभन्दा माथि हुने भएको हुनाले त्यहाँ चाहिँ हामी के गरौँ भन्दा यसरी चाहिँ नि पछाडिबाट चाहिँ यसरी चाहिँ उ गरिदिउँ, ठ्याक्कै यहाँ चाहिँ नि किडनी रिजनलाई है ठ्याक्कै यसरी चाहिँ एकैछिन प्रेसर गरिदिउँ। ल, त्यति गरेपछि हाम्रो त्यो एड्रिनलिन ग्ल्यान्डलाई पनि हामीले एक्टिभेसन गऱ्यौँ। अब हामी आउँछौँ तलको यो रिप्रोडक्टिभ रिजन है त, यो पेल्भिक फ्लोर रिप्रोडक्टिभ रिजन। यसको लागि चाहिँ अघि पनि हामीले सूक्ष्म व्यायाम गर्दाखेरि यो एरियालाई एक्टिभेसन हुने काम गऱ्यौँ हामीले। यसरी चाहिँ फ्रन्ट एन्ड ब्याक जुन यो गऱ्यौँ हामीले है, फ्रन्ट एन्ड ब्याक जुन हामीले गऱ्यौँ यो पनि भयो, प्लस हामीले यसको रोटेसन पनि गऱ्यौँ। अब यसको चाहिँ अब अरू हामी के गर्ने भन्दाखेरि त्यो रिजनलाई एक्टिभेसन गर्नलाई हामी यसरी बसौँ। अब यसले जुन अघि भने जस्तो यो घुँडाको लागि पनि एकदम राम्रो गर्छ। अनि अघि पछि हामीले बस्दाखेरि यसरी चाहिँ नि यो मलासन भनिन्छ यसलाई चाहिँ नि ठ्याक्क यसरी चाहिँ नि बस्ने यसरी है। यो पहिला पहिला मान्छेहरूले जुन जुन खाँदाखेरि यताउता अरू कामहरू गर्दाखेरि हामीले जुन यो घरमा लुगा धुने कामहरू गरिन्थ्यो, लुगा धुँदा पनि यसै गरी नै बस्ने चलन हुन्थ्यो होइन। अब अहिले यो सिस्टम हरायो वासिङ मेसिनले गर्दाखेरि।
त्यसले गर्दाखेरि अब हाम्रो घुँडाहरू दुख्दै जाने, यो कमजोर हुने, बडीको त्यो पार्ट्सहरूले चाहिँ नि काम नगर्ने भयो है त। यो हामी यसरी मलासनमा बसौँ, हात यसरी यहाँ राखेर अनि यसरी चाहिँ यसलाई स्ट्रेच, यसरी स्ट्रेच दिउँ, यस्तो गरौँ। अब यो गर्न गाह्रो पनि हुनसक्छ, किन भन्दाखेरि हामी यसरी बस्ने प्र्याक्टिस छैन। अब पहिला चाहिँ अब यो टोयलेट पनि अब यही खालको हुन्थ्यो। अब यो किसिमको टोयलेट पनि अब हाम्रो रिप्लेस भएर कमोड सिस्टम गइसकेपछि चाहिँ नि हामीलाई के हुने भयो त भन्दाखेरि यो तलको जुन हाम्रो खुट्टाहरू कमजोर हुने, स्पेसल्ली नि पेन हुने हाम्रो बढ्दै गयो है त। अब हामीले यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि ठ्याक्कै यो माथिको जुन यो मसल, जो क्वाड्रिसेप मसल्सले चाहिँ पुरै यसरी चाहिँ माथि तानिरहेछ, यो पुरै स्ट्रेच भइरहेछ है त। भनेपछि यो निलाई चाहिँ यसले बलियो बनाइरहेछ। र मोर अहिले चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि तलको यो रिजनमा चाहिँ काम गर्दैछौँ यसरी। अब यसैमा के गर्ने भन्दाखेरि यसरी यो खुट्टालाई यता यसो यता है, यसो यसो। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि स्पेसल्ली बिहान पानी खाएर, हामीले बिहानको सबैभन्दा पहिला बिहान पानी खाने, अनि त्यसपछि यो किसिमको चाहिँ नि मुभमेन्ट हामीले गर्दाखेरि के हुन्छ, ठ्याक्कै जुन यो इन्टेस्टाइन, यो इन्टेस्टाइनलाई चाहिँ यसले के गर्यो, ठ्याक्कै वासिङ मेसिन चाहिँ घुमाइदिएको जस्तै यसरी यताबाट पेल्यो, त्यसपछि यताबाट पेल्यो। त्यो गर्दाखेरि सबै जुन यो मलहरू चाहिँ के गर्छ त भन्दाखेरि यसले निष्कासन गर्नुको लागि एकदमै राम्रो हेल्प गर्छ। भने सबैभन्दा पहिला जुन यो बिहान जुन यो कन्स्टिपेसन हुने जुन त्यो समस्या भएको मान्छेहरू हुन्छ र बिहानको चाहिँ नि टोयलेट जानको लागि यसले एकदमै राम्रो हेल्प गर्छ। ठ्याक्क पानी खाने एक गिलास, त्यसपछि ठ्याक्कै यो मलासनमा बसेर यसरी चाहिँ नि अब यसरी हिँड्ने, यसरी हिँड्न पनि सकिन्छ यता है, अनि यसरी चाहिँ नि वाकिङ गर्ने। ल यो गरौँ त, यसरी वाकिङ ट्राई गरौँ त, यसरी चाहिँ नि वाकिङ। यसले के गर्यो, ओभरअल यो एरियाको हेल्थ, रिप्रोडक्टिभ रिजनको हेल्थलाई यसले एक्टिभ गर्यो। प्लस बिहान पानी खाएर यसरी हिँड्दाखेरि हाम्रो सम्पूर्ण मलहरूको चाहिँ नि राम्रोसँग यसले निष्कासन है त। अब हामी यसरी चाहिँ नि क्याटवाक है त, ल सिटेड क्याटवाक यो चाहिँ नि है, यसरी चाहिँ हामीले गर्न जानेको छौँ भने सबैजनाले अलि अप्ठ्यारो त अप्ठ्यारो पनि भयो होला, तर यो चाहिँ नि एकदमै धेरै राम्रो, यो चाहिँ नि यो कन्स्टिपेसनको लागि रामबाण है त। यो चाहिँ नि पानी खाएर यो गर्दाखेरि आफै पनि महसुस गर्नु होला, पुरै यसले इन्टेस्टाइनहरूलाई चाहिँ यसले पुरै यताबाट यता, यताबाट यता भनेपछि त्यहाँ भएको त्यो मलहरूलाई चाहिँ यसले गोलो बनाइदिन्छ। अनि अर्को कुरा चाहिँ नि हाम्रो यो कस्तो छ भन्दाखेरि जुन यो बडीको चाहिँ नि आफ्नो चाहिँ एउटा इन्टेलिजेन्स सिस्टम हुन्छ कि, अनि यसरी चाहिँ नि बस्ने बित्तिकै चाहिँ बडीलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि अब बिहान पानी खाएर यसरी बस्नु ए ल अब योलाई चाहिँ नि टोयलेट जानु पर्यो, यो चाहिँ अब यो टोयलेट जाने चाहिँ प्रक्रियामा चाहिँ यो लाग्दैछ है भन्ने चाहिँ त्यसरी चाहिँ ब्रेनबाट सिग्नल आएर राम्रोसँग हाम्रो चाहिँ नि मल पनि निष्कासन हुन्छ हामी यसरी चाहिँ नि बसेर गर्दाखेरि है त। ल भनेपछि हामीले यो के गर्यौँ, क्याटवाक गऱ्यौँ है त। यो अब यो चाहिँ नि सबै यो तलको रिप्रोडक्टिभ रिजनको लागि भयो। अब यो रिजनको लागि अर्को सबभन्दा राम्रो भने चाहिँ यसरी बसेर बटरफ्लाई भनिन्छ, ठ्याक्क यहाँ बसेर यसरी चाहिँ नि अप एन्ड डाउन, यो दुईवटा खुट्टालाई यसरी जोइन गर्ने, ठ्याक्क दुईवटा खुट्टालाई यसरी जोइन गरिदिने, अनि त्यसपछि यसरी चाहिँ नि मुभमेन्ट है, यो पनि एकदमै राम्रो हो, यसरी बटरफ्लाई मुभमेन्ट गरौँ। अब यसैमा चाहिँ नि अब यो चाहिँ नि टाइमको हिसाबले पनि मैले यहाँहरूलाई इन्डिकेसन गरेँ, अब यो पछि घरमा आफ्नो हिसाबले पनि यसलाई गर्दै जानु होला। अब यसमा अर्को चाहिँ के गर्ने भन्दा एउटा खुट्टालाई तल त्यसरी राख्ने, एउटालाई चाहिँ माथिपट्टि उठाएर यसरी चाहिँ नि लेफ्ट राइट, यसरी चाहिँ लेफ्ट राइट यसरी गर्थ्यौँ, लेफ्ट राइट। अब अर्को खुट्टा एउटालाई यसरी, अब फेरि अर्कोलाई पनि यसरी माथि उठाइदिउँ, यसरी लेफ्ट राइट। यसले हाम्रो के गर्छ भन्दाखेरि यो हिपलाई पनि यसले ओपन गर्ने काम गर्छ, यो हिप ओपनर पोज पनि हो। प्लस अहिले हामीलाई यो रिप्रोडक्टिभ रिजनको एक्सर्साइजलाई पनि काम गर्यो। अनि अर्को चाहिँ नि अब यो रिप्रोडक्टिभ रिजनको लागि चाहिँ अर्को सबैभन्दा राम्रो चाहिँ नि किगल एक्सर्साइज भनिन्छ। यो किगल एक्सर्साइज भनेको चाहिँ कसरी गर्ने त भन्दाखेरि हामीले चाहिँ नि यो पिसाब फेर्दाखेरि चाहिँ नि सुरुमा जुन हामी पिसाब फेर्छौँ, एकछिन सर जाने, एकछिन पुरै रोक्ने, त्यसलाई एकैछिन रोक्ने, अनि फेरि जान दिने, अनि फेरि एकैछिन रोक्ने। त्यो गर्दाखेरि के हुन्छ भने त्यहाँनिरको जुन त्यो जुन पेल्भिक फ्लोरको जुन मसल्स हुन्छ त्यसलाई चाहिँ जुन हामीले यो कन्ट्र्याक्सन गर्ने काम गर्छौँ, त्यसले गर्दाखेरि पनि त्यो रिजन चाहिँ हाम्रो एक्टिभेट हुन्छ, प्लस त्यो रिजन चाहिँ हाम्रो बलियो हुन्छ है त। त्यसलाई चाहिँ नि किगल एक्सर्साइज भनिन्छ। अब हामीले त्यो गर्न नसके पनि अब यसमा चाहिँ आज हामी यसरी सुतेर ब्रिज पोज चाहिँ गरौँ है त। यसरी सुतौँ, यसरी अप डाउन अप डाउन है। अस्ति हामीले पेटको लागि गर्ने भएको हुनाले सास पुरै छोडेर हामीले गरेको थियौँ भने अब आज चाहिँ यसरी नर्मल यो रिप्रोडक्टिभ यो रिजनको लागि मात्रै भएको हुनाले त्यसरी सासमा गर्नु मन लाग्यो भने गरे पनि भयो, नत्र चाहिँ यत्तिकै बेसिक अप डाउन है त। अब यसमा चाहिँ नभए ब्रिद इन ब्रिद इन गर्दै माथि जाने, ब्रिद आउट गर्दै तल, breathe in breathe out, breathe in breathe out है। हामीले यो सबै रिप्रोडक्टिभ रिजनको जुन यो टेस्टिस ओभरी जुन छ हो त्यो एरिया चाहिँ हामीले काम गर्दैछौँ भन्ने सम्झिने। प्लस यसले एड्रिनलिन ग्ल्यान्डमा पनि काम गर्ने भयो, यो पछाडि यो किडनीसम्ममा पनि यसरी चाहिँ up and down, up down, up and down. ल यो गऱ्यौँ। अब लास्ट चाहिँ हामी जुन यो ब्रेनको है त, ब्रेनको चाहिँ जुन हामीले हाइपोथ्यालामस जुन ग्ल्यान्ड भनेको थियौँ, हेड अफ डिपार्टमेन्ट है त, हाम्रो बडीमा जता जहाँ जे भए पनि त्यो चाहिँ नि सबैभन्दा सिग्नल चाहिँ सबभन्दा पहिला चाहिँ कहाँ पुग्छ भन्दाखेरि हाइपोथ्यालामस ग्ल्यान्डमा पुग्छ। अनि त्यसले चाहिँ नि अरू जुन जुन ग्ल्यान्डहरूमा चाहिँ त्यसले इन्स्ट्रक्सन दिनुपर्ने हो त्यहाँ इन्स्ट्रक्सन दिएर चाहिँ काम हुन्छ। भनेपछि अब हामी चाहिँ नि यो पार्टलाई चाहिँ कसरी चाहिँ नि एक्टिभेट गर्ने, ट्रिगर गर्ने भन्दा यसको लागि चाहिँ नि एउटा सबभन्दा राम्रो चाहिँ शीर्षासन छ होइन, शीर्षासन गरेर गरिन्छ। अब हामी त सबैजनाले त्यो त गर्न सक्दैनौँ। अब त्यो गर्न नसकेपछि त्यसको चाहिँ एउटा सिम्पल भर्जन चाहिँ के गर्ने भन्दाखेरि हामी यसरी चाहिँ नि बस्ने, टाउकोलाई यसरी टेक्ने, अनि त्यसपछि यसरी एकैछिन टाउको त्यो हेडको चाहिँ क्राउन पार्टले चाहिँ नि जमिनमा टेकौँला है त। यसरी जान्यो, बुझ्यो कि बुझिएन? हाम्रो शेखरजीले गर्नुभएको ठिक छ, मञ्जनाको ठिक छ, हाम्रो नम्रताज्यूको पनि ठिक छ, कमलज्यूको पनि ठिक छ। Aishwarya, yes you did it, that's the way. उमेशजीको टाउको पार्टले छोइया छ त, त्यो क्राउन एरियाले टच भएको छ? त्यो क्राउन एरियाले चाहिँ अलिकति त्यो टच हुनु पऱ्यो। ल सुदीप ब्रो पनि गरौँ त हल्का यसो क्राउनले चाहिँ नि। ल रोशनीज्यूको पनि ठिक छ। ल है, हो यसरी चाहिँ नि क्राउनले चाहिँ एकैछिन छोएर टच गर्ने, एकैछिन बस्ने, कति बेर सकिन्छ, त्यसपछि अनि फेरि यसलाई रिलिज गर्ने। अनि यसपछि चाहिँ के गर्नु पऱ्यो हामी भन्दाखेरि हामीले चाइल्ड पोज है, after that will do the child pose like this, यसरी है। After the crown chakra activation will sit in the Balasana है त, त्यो गरेर त्यसलाई मिलाउने है, त्यो भयो। अनि अब जुन यो थर्ड I जुन रिजन छ, थर्ड आई रिजनको लागि चाहिँ नि शाम्भवी महामुद्रा भनिन्छ, त्यो गरौँ है त। ल त्यसको लागि चाहिँ अब एक्सर्साइज त्यो भयो। अब त्यो मुद्रा र प्राणायामतिर लागौँ हामी है त। ल अब हामी चाहिँ नि ब्रेनको यो पार्टलाई ट्रिगर गऱ्यौँ। अब हाम्रो पिट्युटरी ग्ल्यान्ड है त, पिट्युटरी ग्ल्यान्ड चाहिँ हाम्रो कहाँ हुन्छ भनिन्छ भन्दा ठ्याक्क जुन यो थर्ड आई रिजन, त्यही भएर जुन हामीले टिकाहरू लगाउने काम चाहिँ कारण चाहिँ त्यो हो। ठ्याक्कै यसको चाहिँ नि भित्रपट्टि ब्रेनको यो ठ्याक्कै यो बिचको पार्टमा, तर यहाँबाट सिधा अनि माथिबाट ठ्याक्कै त्यो जुन हाइपोथ्यालामस त्यहाँबाट पनि सिधा यसरी चाहिँ नि क्रस सेक्सनल चाहिँ नि हामीले काट्दाखेरिको जुन चाहिँ नि रिजन हुन्छ ठ्याक्कै त्यहाँनिर पर्छ भनिन्छ त्यो पिट्युटरी ग्ल्यान्ड है। र पिनियल ग्ल्यान्ड पनि नजिक नजिकै त्यतै हुन्छ।
भनेपछि अब यो रिजनलाई चाहिँ नि अब हामीले कसरी एक्टिभेट गर्ने भन्दाखेरि सबैभन्दा पहिला चाहिँ नि physically activation. So now we are doing pituitary gland activation है त। त्यसको लागि जुन यो हाम्रो मिडल फिङ्गर छ, मिडल फिङ्गर लिउँ अनि यो जुन यो थर्ड आई रिजन छ, थर्ड आई रिजनमा चाहिँ हामी यसरी चाहिँ नि क्लकवाइज डाइरेक्सन चाहिँ हामी घुमाइदिउँ। त्यही भएर जुन हामीले यो टिका लगाउने परम्परा पनि हाम्रो त्यहीँदेखि चाहिँ आएको, त्यो रिजनलाई चाहिँ नि याद गर है भनेर भनिएको हो। र के हुन्छ भन्दा जुन हामी त्यो चन्दनको जुन हामी टिका लगाइन्छ, जस्तो पशुपतिमा जाँदाखेरि हामी सबैले चन्दन युज गरिन्छ हो, त्यो चन्दनले के गर्छ भन्दाखेरि यहाँ ठाउँमा यहाँ लगाउँदाखेरि त्यसले हल्का चाहिँ नि त्यसले चाहिँ नि स्टिमुलेसन चिसो चाहिँ नि गराइ, हल्का चिसो, त्यो चाहिँ नि हाम्रो बडी टेम्परेचरभन्दा हल्का अलिकति तल हुन्छ चन्दनको टेम्परेचर, त्यसले गर्दाखेरि हल्का यहाँ चिसो पुऱ्याएर भित्रपट्टि चाहिँ नि त्यो पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्डलाई चाहिँ त्यसले हल्का ट्रिगर चाहिँ नि गरिरहने काम गर्छ त्यो चन्दनले है। त्यही भएर हामी चन्दन लगाइन्छ। अहिले हामी यसरी चाहिँ नि यो ठाउँमा राइट यसरी सर्कल गरेर अब चाहिँ नि यही औँलालाई यसरी माथि टिका लगाउँदाखेरि यसरी यहाँ पनि लगाइन्छ, प्लस यसरी सिधा माथि पनि टिका लगाइन्छ नि हो। यो चाहिँ यसरी यो रिजनमा चाहिँ हाम्रो स्थापनी मर्म भनिन्छ, मर्म पोइन्ट भनिन्छ त्यो ब्रेनको हो। त्यो पोइन्टमा चाहिँ ट्रिगर हुने भएको हुनाले के गर्ने, यसरी यसरी गोल गोल घुमाउने, हातलाई यसरी माथि लगिदिने, गोल गोल यसरी माथि है। यो चाहिँ नि कतिखेर गर्ने भन्दाखेरि अहिले त हामी गर्न टाइम भ्याउँदैन। हरेक कुराको लागि चाहिँ एउटा कुनै पोइन्ट चाहिँ नि सेट गर्ने, एउटा कुनै आफ्नो एउटा मोमेन्ट है। के गर्ने भन्दाखेरि जुन हामी बिहान नुहाउँछौँ नि, बिहान जुन सावरबाट जुन हामी पानी लिन्छ, त्यही पानीलाई नै एउटा टिकाको रूप मान्ने, पानी त माथिबाट आएर हो, त्यही पानीलाई टिकाको रूप मान्ने, हाम्रो यो निधारमा यसरी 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 घुमाइदिने, माथि सावर लिँदाखेरि पानी माथिबाट सरर आइरहेको हुन्छ, त्यही पानीलाई यसो निधारमा सर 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 घुमाइदिने, अनि त्यसैले यसो माथि चाहिँ नि यो ठ्याक्क जहाँनिर हामी यो सिउँदो लगाउने जुन पोइन्ट हुन्छ, त्यो यो सिउँदो पनि त्यही भएर लगाइएको हो कि त्यो पोइन्टमा चाहिँ नि ट्रिगर भइरहेछ भने ठ्याक्क अनि यो सिउँदोको पोइन्टमा चाहिँ हातलाई यसरी बिचको औँलालाई यसरी लगिदिने है त। यहाँ टिका लगाएर यसरी चाहिँ नि माथिपट्टि अनि त्यसपछि लगिदिने है। अनि चाहिँ हामीले के गर्यौँ, त्यो ग्ल्यान्डको लागि यो चाहिँ नि फिजिकल एक्टिभेसन, यसरी हातले दबाउनु भनेको फिजिकल एक्टिभेसन। अब हामी त्योभन्दा राम्रो एक्टिभेसन चाहिँ के हुन्छ भने मेन्टल एक्टिभेसन हुन्छ है त। अब मेन्टल एक्टिभेसन चाहिँ हामी के गर्ने भन्दाखेरि ठ्याक्क हामी यसरी बस्यौँ, हामीले जुन यो आँखा जुन छ यो आँखाले चाहिँ नि ठ्याक्कै माथिपट्टि यो थर्ड आई रिजनमा चाहिँ यसरी चाहिँ नि माथि लाने, थर्ड आई रिजनमा ठ्याक्क माथि लाने, आँखा चिम्ले पनि हुन्छ, आँखा चिम्लिने तर भित्रबाट आँखाले चाहिँ नि माथि ठ्याक्क चाहिँ नि त्यो थर्ड आई रिजनमा हामी हेर्ने, हातलाई चाहिँ यसरी ज्ञान मुद्रामा राख्ने, भित्रबाट चाहिँ ध्यान, अनि यो जिब्रोलाई पनि माथिपट्टि तालुतिर लगेर टच गर्ने, भित्रबाट आँखाले चाहिँ नि थर्ड आई रिजनमा एकैछिन फोकस गरेर बस्ने त्यहाँ। अब यो गर्दा के भयो त भन्दाखेरि किन चाहिँ नि यसले चाहिँ नि त्यो ग्ल्यान्डलाई कसरी ट्रिगर गर्यो त भन्दाखेरि यसरी हामीले त्यहाँ फोकस गर्नु भनेको कुनै पनि एरियामा त्यहाँ जहाँ हामीले फोकस गर्छौँ हाम्रो जुन प्राण जुन ऊर्जा जुन छ त्यो प्राण ऊर्जा त्यही ठाउँमा जान्छ र जहाँ हामीले फोकस गर्छौँ हाम्रो ब्लडको सर्कुलेसन पनि त्यही ठाउँमा जान्छ। भनेपछि अहिले के भइरहेको छ, हामीले माइन्डमा के लिइरहेको छौँ, मैले मेरो पिट्युटरी ग्ल्यान्ड र पिनियल ग्ल्यान्डलाई मैले चाहिँ नि एक्टिभेसन गर्न खोज्दैछु भन्ने हामीले सङ्कल्प त्यो लिएको छौँ। यता सङ्कल्पले काम गर्छ, अर्को कुरा हाम्रो चाहिँ नि फोकस त्यहीँ गएको छ। त्यो भएपछि हाम्रो सम्पूर्ण प्राण ऊर्जा अहिले हाम्रो ठ्याक्क पिट्युटरी ग्ल्यान्डमा गएर त्यसलाई एक्टिभेट गर्दैछ। जिब्रोलाई माथि, ढाड कम्मर सिधा, भित्रबाट आँखालाई चिम्लेर थर्ड आई रिजनमा हेर्ने, यो टाउकोलाई घाँटीलाई हल्का माथिपट्टि टिल्ट, त्यसले गर्दाखेरि अटोमेटिकल्ली फोकस नै यो थर्ड आई रिजनमा जान्छ। हल्का यो टिल्ट गर्न साथै ठ्याक्क अलिकति त्यो माथि जान्छ, अटोमेटिक फोकस हाम्रो कहाँ बन्यो, थर्ड आई रिजनमा। आँखा चिम्लेर ल है। अनि यसमा अब अरू हामीले जुन यो भ्रामरी प्राणायामहरू यताउता गरिन्छ त्यसले पनि के गर्छ, यो रिजनलाई चाहिँ हाम्रो के गर्छ, एक्टिभेट गर्छ, भाइब्रेसन गर्छ। जुन हामी ओमको उच्चारण गर्छौँ त्यो पनि त्यही हो। अब ओमको उच्चारणको लागि को एउटा इक्जाम्पल हेरौँ है त। हामी सुरुमा हामी के गरौँ भन्दाखेरि यसरी कानलाई चाहिँ हामीले चाहिँ नि यसरी यो प्रेस गरौँ, अनि त्यसपछि हामी अ भनौँ है, अनि त्यसपछि ऊ भनौँ, अनि लास्टमा जुन मको गरिन्छ नि हो त्यो बेलामा हेरौँ। अ र ऊ गर्दासम्म यो हेड रिजनमा चाहिँ हामी भाइब्रेसन आइसक्दैन। अनि जुन लास्टको म भनिन्छ नि त्यो बेलामा हेरौँ है त, ठ्याक्क चाहिँ नि हेड रिजनमा चाहिँ हाम्रो भाइब्रेसन आइरहेको हुन्छ है त। ल, यसलाई एक्सपेरिमेन्ट गरौँ। हल्का कानलाई थुनौँ, लामो गहिरो श्वास। ल, भने हामीले के पायौँ त भन्दाखेरि अ, उ र ममा चाहिँ मले चाहिँ नि हाम्रो यो हेड रिजनलाई ट्रिगर गर्छ। अ भन्दा चाहिँ अब अर्को पनि अब फेरि एक्सपेरिमेन्ट गरौँ। हामीले अ भन्दाखेरि चाहिँ ठ्याक्क जुन हाम्रो जुन यो मणिपुर चक्र जुन नाभि रिजन छ त्यहाँनिर भाइब्रेसन गर्छ अ भन्दाखेरि। ऊ भन्दाखेरि त्यो भाइब्रेसन बिस्तारै माथि चाहिँ नि ठ्याक्क चाहिँ नि यो रिजनमा हार्ट सेन्टरमा आइपुग्छ चाहिँ नि ऊको भाइब्रेसन। अनि म भन्दाखेरि त्यो भाइब्रेसन सट्ट सिफ्ट भएर माथि हेड रिजनमा जान्छ है त। ल, हल्का चाहिँ नि त्यसरी कानमा हल्का हल्का मात्रै प्रेसर गरौँ, त्यो भाइब्रेसन थाहा पाउनलाई मात्रै अ, उ र मको तिनवटा रिजनमा भाइब्रेसन फिल गरौँ है त। ल, अब फेरि पनि ल, ठिक छ। हामीले त्यसरी यसरी चाहिँ औ मको भाइब्रेसन पनि हामीले फिल गऱ्यौँ। अब लास्टमा एकैछिन नाडी शोधन प्राणायाम गरौँ है त। लास्ट टाइम हामीले अनुलोम विलोम गरेको थियौँ। अनुलोम विलोम र नाडी शोधनमा चाहिँ फरक के छ भन्दाखेरि एक्चुअली त्यो अनुलोम विलोम भनेको चाहिँ नि प्राणायाम होइन खासै होइन। अनुलोम विलोम अनि यो भस्त्रिका जुन भनिन्छ अनि यो कपालभाती जुन भनिन्छ नि, यिनीहरू चाहिँ यो ब्रिदिङ हामीले यो एक्सर्साइज गरेको हुनाले यो प्राणायाम भनेर मान्छेले भनिएको मात्रै हो। तर खासमा चाहिँ नि एक्चुअलमा चाहिँ नि प्राणायाम चाहिँ नि होइन, यिनीहरू चाहिँ नि क्लिन्जिङ एक्सर्साइज हो यिनीहरू चाहिँ नि है। यो त्यसरी हामी लिनुपर्छ। प्राणायाम भनेको चाहिँ नि के हो भन्दाखेरि प्राणायाममा चाहिँ नि यो प्राणको आयाम भनिन्छ। अनि प्राणायाममा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि ब्रिथलाई चाहिँ नि रिटेन्सन, जब ब्रिथलाई चाहिँ भित्र हामीले होल्ड गरेर जुन रिटेन्सन गरिन्छ अनि मात्र त्यो चाहिँ नि प्राणायाम बन्न जान्छ। अनि यसमा अनि अर्को एउटा हल्का मिसकन्सेप्सन चाहिँ नि के पनि हुन्छ भन्दाखेरि प्राणायाम गर्नु भनेको हामीले चाहिँ एकदम अक्सिजन आउनु हो, जुन हामी जुन गरेर गरिन्छ होइन। प्राणायाम गर्नु चाहिँ किन गरिन्छ भन्दाखेरि एकदमै धेरै अक्सिजनको लागि भनेर जुन भनिन्छ त्यो चाहिँ एउटा मिसकन्सेप्सन हो। खासमा चाहिँ नि के हो त भन्दाखेरि अक्सिजन भन्ने कुरा मान्छेको बडीमा यसै पनि यो 95 to 100% हामीमा अक्सिजन यसै पनि हुन्छ। हामी यो लगभग फुल ट्याङ्क नै हुन्छ हाम्रो अक्सिजन। त्यो हामीले SpO2 त्यो अक्सिजन नाप्ने मिटरलाई हामीले हातमा राखेर हेऱ्यौँ भने पनि सबै एउटा स्वस्थ व्यक्तिको 95 to 100 हाम्रो अक्सिजन सबैको हुन्छ। र हामीले गर्ने चाहिँ के हो त यो प्राणायाममा भन्दाखेरि जब चाहिँ नि हामीले जुन जुन बिस्तारै जुन यो स्लो एन्ड डिप ब्रिथ लिन्छौँ यो बेलामा हामीले खास चाहिँ नि अक्सिजन होइन कि खासमा चाहिँ हामीले कार्बन डाइअक्साइडको म्यानिपुलेसन गरेको हो। यो खासमा हामीले चाहिँ नि के गराउन खोजेको भन्दाखेरि बडीमा बढी कार्बन डाइअक्साइडको चाहिँ नि यो प्रेजेन्स बनाउन खोजेको खास हामीले।
जब हाम्रो बडीमा कार्बन डाइअक्साइड आउँछ, कार्बन डाइअक्साइडको प्रेजेन्स हुन्छ, तब मात्रै त्यो जुन त्यो ब्लडमा चाहिँ नि जुन त्यो अक्सिजनको जुन करियर जुन हो हेमोग्लोबिन हो, त्यो हेमोग्लोबिनले चाहिँ नि यो ब्लडमा सेल्समा चाहिँ नि अक्सिजनको रिलिज गर्छ, तब मात्रै, कार्बन डाइअक्साइडको प्रेजेन्समा मात्रै। नभए के हुन्छ त भन्दाखेरि फर इक्जाम्पल जुन हामीले जुन त्यो भस्त्रिका प्राणायाम अथवा जुन एकदम डिप ब्रिदिङ फास्ट ब्रिदिङ हो नि, हामीले एकदम एकछिन यसरी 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 चाहिँ नि फास्ट ब्रिदिङ गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि जुन त्यो कमलजीलाई थाहा छ नि, जुन त्यो हामीले नमस्कार प्राणायामहरू अनि जुन त्यो ओशोको पनि जुन त्यो सुरुमा जुन हामीले त्यो क्याथार्सिस गर्दा जुन ब्रिदिङ गरिन्छ नि, हो त्यो ब्रिदिङ गर्दा के धेरै बेर गर्दा के हुन्छ भन्दाखेरि मान्छेलाई चाहिँ नि हेडेक हुन्छ, प्लस चाहिँ नि यो बडीमा चाहिँ नि अक्सिजनको कमी हुन जान्छ, ब्रेनमा पनि अक्सिजनको कम सप्लाई हुन जान्छ। त्यसो गर्दाखेरि त्यो भनेको एकदमै खासै राम्रो होइन। किन भन्दाखेरि त्यो गर्दा के भयो त, हामीले फास्ट ब्रिदिङ गर्दा के भन्दाखेरि अक्सिजन चाहिँ नि हाम्रो इन्टेक गरिरहेछौँ, तर कार्बन डाइअक्साइडको लागि हामीले टाइम दिइरहेको छैनौँ, त्यहाँ हामीले कार्बन डाइअक्साइड जेनेरेट भइरहेको छैन। त्यसरी फास्ट ब्रिदिङ गर्दाखेरि कार्बन डाइअक्साइड चाहिँ हाम्रो लो हुँदै जान्छ बडीमा। कार्बन डाइअक्साइड नपुगेपछि के हुन्छ भन्दाखेरि त्यो हेमोग्लोबिनबाट अक्सिजनको रिलिज हुन पाउँदैन अनि हाम्रो ब्रेनमा अक्सिजनको कमी हुन जान्छ, प्लस बडीको अरू पार्टहरूमा पनि अक्सिजनको कमी हुन जान्छ अनि हामीलाई डिजी फिल हुन्छ। एकैछिन हामीले त्यो किसिमको चाहिँ नि भस्त्रिका प्राणायामहरू त्यो धेरै बेर गऱ्यौँ भने हामी चाहिँ नि झन् अक्सिजनेटेड भएर झन् एकदम फ्रेस एकदम राम्रो फिल हुनुपर्ने ठाउँमा के हुन्छ त्यस्तो हामी फिल हुँदैनौँ, झन् हामीलाई डिजी बनाउँछ। अझ हामीले धेरै गर्दै गयो भने मान्छे चाहिँ नि झन् त्यो कल्याप्स नै हुन्छ। किन कल्याप्स हुन्छ भन्दाखेरि ब्रेनमा चाहिँ उसको चाहिँ नि अक्सिजनको कमी भयो। तर नबुझ्दाखेरि, त्यसको साइन्स नबुझ्दाखेरि चाहिँ मान्छेले के हुन्छ भने ल एकदमै प्राणायाम गरौँ, ल एकदमै हामीले बडीलाई चाहिँ अक्सिजनेटेड गरिरहेको छौँ, ल एकदम फास्ट गरौँ, डिप ब्रिदिङ गरौँ भनेर भनिन्छ कि यो योगा गर्ने ठाउँहरूमा चाहिँ हो। त्यो भनेको एकदमै रङ कन्सेप्ट हो। त्योमा चाहिँ के भइरहेको छ भन्दाखेरि कार्बन डाइअक्साइडको म्यानिपुलेसन भइरहेको छैन। त्यो नहुँदाखेरि हेमोग्लोबिनबाट चाहिँ नि अक्सिजनको रिलिज हुन पाउँदैन। त्यो नभएपछि हाम्रो बडीको पार्टहरूमा चाहिँ नि अक्सिजनको कमी हुन जान्छ, फेन्ट हुन्छ, धेरै नै बेर गयो त्यस्तै पऱ्यो भने मान्छे डेथ पनि हुन सक्ने सम्भावना हुन्छ है। यो योगा भन्ने कुरा चाहिँ बुझेर गऱ्यौँ भने त्यसको राम्रो छ, यसलाई नबुझिकन गऱ्यौँ भने त्यसको साइड इफेक्ट पनि त्यति नै धेरै छ भने नि मैले। त्यसरी भस्त्रिका प्राणायाम धेरै गऱ्यो भने मान्छेको डेथ पनि हुने सम्भावना हुने भयो। किन भन्दा त्यहाँ चाहिँ अक्सिजनको चाहिँ नि कमी हुने भयो ब्रेनमा। अब केही समय मात्रै पनि अक्सिजनको कमी हुन थाल्यो, त्यो मान्छे फेन्ट भएर डेथमा जाने भयो है। त्यसले गर्दाखेरि यो प्राणायाम भनेको चाहिँ के भन्दाखेरि हामीले कार्बन डाइअक्साइडको म्यानिपुलेसन गर्न खोजेको यो। त्यसरी जुन अब हामीले बडीमा चाहिँ नि जुन स्लो ब्रिथ गर्छौँ, एकैछिन जुन भित्र जुन रिटेन्सन गर्छौँ, त्यो बेलामा के हुन्छ, कार्बन डाइअक्साइडको फर्म हुन्छ। अनि त्यो कार्बन डाइअक्साइडले के गर्छ भन्दाखेरि जति चाहिँ नि कार्बन डाइअक्साइड बढी भयो त्यति चाहिँ नि त्यहाँबाट हेमोग्लोबिन रिलिज गर्छ। अर्को कुरा त्यसले चाहिँ भेजोडाइलेसन भनिन्छ, जुन यो ब्लड भेसलहरूलाई चाहिँ त्यसले खुकुलो बनाइदिन्छ। जति पनि जुन यो हाम्रो यो ब्लड प्रेसरको चाहिँ नि जुन बिरामीहरू जुन हुनुहुन्छ, कोलेस्ट्रोलहरू भएको हुन्छ होइन, हो त्यसको लागि चाहिँ नि यो एकदमै राम्रो। किन भन्दा यसले ब्लड भेसललाई चाहिँ नि यसले लुज गरिदिन्छ, ओपन अप गरिदिन्छ। अनि जुन यो सास लिने जुन हाम्रो जुन यो नली हुन्छ त्यसलाई पनि हाम्रो ओपन अप गरिदिन्छ। अनि हामी सास पनि हामी राम्रोसँग लिन सक्छौँ, भित्रको ब्लड पनि राम्रोसँग ट्रान्समिट हुने भयो है। त्यसले गर्दाखेरि चाहिँ एक्चुअल प्राणायाम भनेको के भन्दाखेरि ब्रिथ रिटेन्सन र स्लो एन्ड डिप ब्रिदिङ है त, जसले गर्दाखेरि कार्बन डाइअक्साइड चाहिँ नि त्यहाँ फर्मेसन हुन पाओस् र त्यो कार्बन डाइअक्साइडकै उपस्थितिमा चाहिँ नि बडीले अक्सिजन रिलिज गर्छ है त। अक्सिजनले जुन हामीले सास फास्ट लिएर चाहिँ नि अक्सिजन रिलिज हुने रहेनछ कि कार्बन डाइअक्साइड चाहिँ नि हामीले लिएमा मात्रै, बडीमा कार्बन डाइअक्साइड बन्न दिएमा मात्रै इच एन्ड एभ्री सेल्सहरूले चाहिँ नि त्यो अक्सिजनको एब्जर्ब गर्छ। हामीमा 97-98% अक्सिजन अलरेडी नै हुन्छ, त्यही अक्सिजनलाई नै युटिलाइज गर्ने हो ब्रिथ रिटेन्सनमा। जब त्यो कार्बन डाइअक्साइडको फर्मेसन हुन दिन्छौँ त्यतिखेर त्यो कार्बन डाइअक्साइडले हामीसँग बडीमा अलरेडी भएको 98% अक्सिजनलाई चाहिँ के गर्छ, त्यसले इच एन्ड एभ्री सेल्समा चाहिँ नि पुर्याउने काम गर्छ है त। त्यो हो प्राणायामको चाहिँ नि एक्चुअल रिजन चाहिँ। अब हामी के गरौँ, एकैछिन चाहिँ नि ब्रिथ रिटेन्सन, यसरी चाहिँ हामी लेफ्ट नस्ट्रिलबाट लिने, एकैछिन त्यो ब्रिथलाई भित्रै रोक्ने, एकैछिन 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड, अनि त्यसलाई राइट नस्ट्रिलबाट फालिदिने, अनि फेरि बाहिर नै ब्रिथ रिटेन्सन एकछिन चाहिँ नि अन्तर्कुम्भक र बाहिरी कुम्भक भनिन्छ यसमा, बाहिर नै एकैछिन रोक्ने अनि फेरि सास लिने, भित्र रोक्ने, फेरि फाल्ने है त। त्यो गर्दाखेरि अल्टरनेट नस्ट्रिलको युज गर्ने तर भित्र पनि हामीले ब्रिथ रिटेन्सन गर्ने, बाहिर पनि रिटेन्सन गर्ने है त। ल, यो गर्दाखेरि के भन्दाखेरि बडीले राम्रोसँग अक्सिजनको युटिलाइज गर्यो, इच एन्ड एभ्री सेल्समा चाहिँ नि अक्सिजन पुर्याउने काम गर्छ यो ब्रिथ रिटेन्सन गरेको बेलामा। हामीले यो सक्दाखेरि पनि यो लेफ्ट नस्ट्रिलबाट लास्टमा चाहिँ नि सास फालेर मात्रै क्लोज गर्छौँ। सुरुमा स्टार्ट गर्ने बेलामा पनि लेफ्ट नस्ट्रिलबाटै स्टार्ट गर्ने र लास्टमा फिनिस गर्ने बेलामा पनि हामी लेफ्ट नस्ट्रिलबाटै है त। अब यसले हाम्रो के गर्यो, यो ब्रेनलाई चाहिँ नि एकचोटि लेफ्ट नोज युज गरिरहेछौँ, एकचोटि राइट नोज युज गरिरहेछौँ। लेफ्ट नोज युज गर्दा के भयो, राइट ब्रेन हेमिस्फियर ट्रिगर गर्छ र राइट नस्ट्रिलबाट लिँदाखेरि लेफ्ट ब्रेन हेमिस्फियरलाई ट्रिगर गर्छ। भनेपछि यो के भयो, ब्रेनको पनि एक्सर्साइज भयो, यो लेफ्ट ब्रेन राइट ब्रेन दुइटैको एक्सर्साइज भयो र फेरि बडीको होमोस्ट्यासिसलाई पनि यसले ब्यालेन्स गर्ने काम गर्यो, किनभने लेफ्ट ब्रेन र राइट ब्रेन दुइटा नै युज भयो र दुइटै ब्रेनले काम गर्यो, दुइटै बडी पार्ट युज गऱ्यौँ। यसले 72,000 नाडीहरूलाई पनि यसले उ गर्छ, यसले शोधन गर्ने काम गर्छ भनिन्छ, त्यो पनि भयो। भनेपछि यसको चाहिँ नि किङ अफ the प्राणायाम भनिन्छ यो नाडी शोधन प्राणायामलाई। हामीले अरू कुनै पनि केही चिजहरू गर्न भ्याएनौँ, दिनमा कुनै पनि बडीको यो एक्सर्साइजहरू हामीले गर्न पाएनौँ भने पनि यो नाडी शोधन प्राणायाम मात्रै 5 मिनट मात्रै गरिदियो भने पनि ओभरअल बडी र माइन्डको लागि चाहिँ नि काम गर्छ। यो फिजिकल लेयरको भन्दा पनि यो चाहिँ नि अन्नमय, हामीले जुन एक्सर्साइजहरू गऱ्यौँ, सूर्य नमस्कार गऱ्यौँ, त्यो चाहिँ हाम्रो अन्नमय कोषमा फिजिकल बडीमा भयो। यो चाहिँ नि प्राणिक बडी, एनर्जी बडीमा काम गर्ने भएको हुनाले त्यसको भन्दा बढी फाइदा छ। त्यही भएर हामीले अरू कुनै पनि फिजिकल एक्सर्साइजहरू केही पनि गर्न पाएनौँ कुनै पनि दिनमा भने जस्ट यो 2 मिनट 3 मिनट यही नाडी शोधन प्राणायाम गरिदियौँ भने पनि ओभरअल यसले हाम्रो हेल्थलाई चाहिँ नि यसले चाहिँ मेन्टेन गरेर राख्ने काम गर्छ है त। त्यो फिजिकल चिजभन्दा यो अझ बढी पावरफुल। यो पनि अझ गर्ने टाइम भएन भने 2 मिनट मात्रै भयो भने ध्यान गऱ्यौँ भने मेडिटेसन भने त्यसले अझ बढी राम्रो चाहिँ नि काम गर्छ है त। भनेपछि त्यसरी चाहिँ त्यसले झन् अझ मेन्टल बडीमा काम गर्छ, त्यसले energy body plus physical body दुइटैमा नै काम गर्ने भएको हुनाले त्यो अझ राम्रो। त्यही भएर ध्यान सबैभन्दा राम्रो किन मानिन्छ त भन्दाखेरि त्यसले यो सबै तिनटै बडीमा नै काम गर्ने भएको हुनाले चाहिँ त्यो चाहिँ सर्वश्रेष्ठ भयो। त्यसपछि प्राणायाम, त्यसपछि बल्ल फिजिकल एक्सर्साइज, लास्टमा फिजिकल एक्सर्साइज हो। तर हामीले जुन हाम्रो दैनिक जीवन यापन, खानपान प्लस हाम्रो ल्याक अफ मोबिलिटी हाम्रो दैनिक जीवनमा भएको हुनाले फिजिकल एक्सर्साइजबाट हामीले सुरु गऱ्यौँ र त्यसलाई चाहिँ अलि बढी प्रायोरिटी दिएको कारण चाहिँ त्यो हो। र बिस्तारै हामी यो जर्नीमा इभल्भ हुँदै जुन जाने, जुन हाम्रो इभल्भ जुन हुने जुन एउटा फेज हुन्छ, त्यो फेजमा गएपछि बिस्तारै बिस्तारै चाहिँ पछि पछि हामीले फिजिकल एक्टिभिटीलाई घटाउँदै प्राणिक एक्टिभिटीलाई अलिक बढी बनाउँदै र मेन्टल एक्टिभिटी जुन यो मेडिटेसनको पार्टलाई चाहिँ अलि बढी चाहिँ नि बढाउँदै चाहिँ नि लानुपर्छ हामीले। त्यसरी हाम्रो चाहिँ नि वे त्यसरी हुन्छ है त। ल हस्, ल आजको लागि यहाँहरूको लागि धेरै धेरै धन्यवाद। यसरी बिहान उठेर आउनुभयो। यो ब्रह्म मुहुर्तमा उठ्नु भनेकै अघि मैले देखाएँ चार्टमा पनि कर्टिसल हर्मोन एकदमै कम, एकदमै राम्रो चाहिँ नि हर्मोनहरू सेरोटोनिन, डोपामिन, त्यो हर्मोनहरूको रिलिज यसै पनि। र यो दिनभरिको लागि यो प्रोग्रामिङ भयो। आज हामी दिनभरि नै यही राम्रो हर्मोन लिएर चल्छौँ है त। ल यसको लागि धेरै धेरै राम्रो।
Thank you, Asimji.
Thank you.
हस्, भोलि फेरि यसै गरी भेट्ने बाचाका साथ है त। ल हस्, ल।
Thank you.
हस्, ओके।